19,800 ट्याक्स काटेर डाक्टरले घरको भाडा तिर्ने कि खाना खाने कि ड्युटीमा खाजा खाने कि ट्राभल गर्ने कि उसले आफ्नो परिवार पाल्ने, यसको लागि त आन्दोलनै नगर्नुपर्ने जस्तो लाग्छ मलाई क्या। अहिले नेपालमा 40,000 डाक्टर रजिस्टर्ड डाक्टर छन् र तपाईँले एकचोटि तथ्याङ्क लिनुहुन्छ भने हरेक वर्ष 4,000 डाक्टर नेपाल छोडेर गइरहेछन्। म तपाईँलाई लेखेर दिन सक्छु, 2030 5 वर्षमा नेपालमा डाक्टर भेट्दैन। साथी कोही पनि नेपालमा छैन, 90% साथी नेपाल बाहिर छन्, सबै डाक्टर गइसके, कसैलाई पनि यहाँ मन छैन। तर हामी जस्तो 10% पनि डक्टरलाई रिटेन गर्न सरकारले के गरेका छन्? केही पनि गर्न सकेका छैन। धनी मान्छेको उपचार गर्नलाई इन्डिया जाला, मेदान्ता जाला, अपोलो जाला, गरिबको उपचार कसरी हुन्छ भन्ने सोच्ने समय आएको होइन। त्यो विडम्बना हो कि यसलाई पटक पटक वर्षौँदेखि हामी आन्दोलन गरेका छौँ, सरकारले पटक पटक सम्झौता गरेका छ र ठगेका छ। कहिले 20,000 दिन्छु भन्छ, कहिले 30,000 भन्छु भन्छ, कहिले बन्ड गराउँछु भन्छ। बन्ड के को लागि? प्राइभेटमा डक्टरलाई पाल्नको लागि, प्राइभेटमा डक्टरलाई निम्न पैसा दिएर पाल्नको लागि। तपाईँलाई थाहा छ कस्तो स्तरमा हामी अहिले काम गरिरहेछौँ। नेपाल मेरो
श्रम गरे बापत, काम गरे बापत कमाउनु पर्छ र यो न्यूनतम पे तोकिदिन पर्यो। त्यो सँगसँगै हाम्रो माग भनेको ड्युटी आवरको कुरा हो। ड्युटी our लगभग लगभग एक दिनमा 72 घन्टा, 72 घन्टा दिन रात नसुतिकन ड्युटी गरेको अवस्थामा हाम्रो ड्युटी our fix गर्नुपर्ने भयो, हाम्रो माग हो। त्यही पोहोर परार साल हामीले गरेको आन्दोलनबाट एउटा यो रोडबाट पाएको म्यान्डेट हामी तत्कालीन पूर्व प्रधानमन्त्री सम्माननीय नारायण काजी श्रेष्ठसँग हामीले वार्ता गर्दाखेरि एउटा उच्चस्तरीय समिति बनेको थियो डाक्टर बराकोटीको संयोजकत्वमा। त्यो कमिटीले दिएको जुन तपाईँको यो प्रतिवेदन थियो, प्रतिवेदन पास भएर चिकित्सा शिक्षा आयोग एमइसीले पनि राज्यलाई दिएको सोही सल्लाह, हाम्रै प्रतिवेदन अनुसार दिएको सल्लाह चाहिँ कार्यान्वयनमा आउनलाई ढिलाइ भएको कारण र बिच बाटो चोर बाटोबाट प्राइभेट मेडिकल कलेजहरूले चोर बाटो अप्नाएको भएर हाम्रो अहिलेको आन्दोलन हो, जसबाट एउटा चिकित्सक मात्र होइन सम्पूर्ण राज्य नै अबको केही वर्ष पछाडि पछि ढकालिनेवाला छ।
अनि ल अन्तिम प्रश्न तपाईँलाई गरेँ मैले। तपाईँहरू अब जसरी रोडमा आउनु भएको छ, तपाईँहरूका मागहरू, बसोबासका कुराहरू, सेवा सुविधाका कुराहरू पुरा गरेन भने तपाईँहरू यसपछिको के छ तपाईँको सोचाइ, अन्तिममा दिनुहोस्।
हामी विगत एक हप्तादेखि 7 यो आठौँ दिन हो, हामी आठौँ दिनसम्म एउटा शान्तिपूर्ण रूपमा रोडमा बसिरहेछौँ। लाग्छ हामी के मानेमा विश्वस्त छौँ भने राज्यले नै बनाएको एउटा उच्चस्तरीय समितिबाट दिएको प्रतिवेदन पक्कै पनि कार्यान्वयन हुन्छ। हामीलाई राज्यप्रति, राज्य अभिभावक हो, अभिभावकप्रति हामीलाई पूर्ण विश्वास छ, उहाँहरूले हाम्रो माग पुरा गर्नुहुन्छ। कुनै पनि जाल झेल यताबाट कतै पनि नआइकन राज्यले एउटा अभिभावक, असल अभिभावक, एउटा बुवाले एउटा आमाले गर्नुपर्ने चिज चाहिँ पक्कै पुरा गर्नुहुन्छ भन्ने हामीले लागिरहेछ।
तपाईँ विश्वस्त हुनुहुन्छ?
हामी विश्वस्त छौँ, यति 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 विश्वस्त छौँ कि जसरी राज्य हाम्रो अभिभावक हो, हाम्रो आमा बुवा हो, हामीलाई हाम्रो आमा बुवाप्रति पूर्ण रूपमा विश्वस्त छौँ।
हस्, धन्यवाद।
हामीलाई उहाँहरूले हाम्रो माग सम्बोधन गर्नुहुन्छ भने पक्कै हामी 100% विश्वस्त छौँ।
जस्तो अहिले स्वास्थ्य मन्त्रीले चाहिँ अलि यो स्वास्थ्य क्षेत्रमा सुधारहरू सकारात्मक तरिकाले अगाडि बढेको छ भनेको छ, यो कुरामा तपाईँको के छ, जानकार हुनुहुन्छ?
उहाँहरूले एउटा राजनीतिक सामान्य जनताले हेर्ने एउटा राजनीतिक, एउटा एज अ राजनीतिज्ञ गर्ने एउटा राजनीतिक पाटो हुन्छ। उहाँहरूले गरेका कार्यहरू, धेरै कार्यहरू, अधिकांश कार्य सबै भन्दिनँ, तर केही कार्यहरूले चाहिँ पक्कै पनि दूरगामी प्रभाव र राम्रो अवसर, राम्रो प्रभाव चाहिँ राज्यमा पर्नेवालै छ। तर त्यो भन्दै गर्दा यो राज्यको एउटा स्वास्थ्य सेवाको सबैभन्दा प्रमुख अङ्ग, प्रमुख मेरुदण्डै भन्छु म, जसले चाहिँ सबै कुरालाई टेको दिएर राखेको छ। सम्पूर्ण स्वास्थ्यकर्मी र चिकित्सकले पाउनुपर्ने न्यूनतम सेवा सुविधा दिएन भने यो उहाँले अहिलेको राज्यले बनाएको चिजहरू जुन कार्यान्वयनमा ल्याउने कुरा हुन्छ त्यो चाहिँ अवश्य पनि फेल खाँदैन।
हस्, धन्यवाद तपाईँलाई।
म चाहिँ इएनटी सर्जन हो, इएनटी कन्सल्टेन्ट हो। म काठमाडौँको विभिन्न अस्पतालहरूमा काम गर्छु। अब खासमा यो कस्तो विडम्बना हो कि हामीहरू पटक पटक यसरी आन्दोलन, एउटा डक्टर भएर आन्दोलन गर्न पाएको छ। अहिले काठमाडौँमा तपाईँ एउटा घरमा भाडा लिन 20,000, 25,000 भन्छ क्या। तपाईँहरूलाई थाहा हो, सबैलाई थाहा होला यो। अनि अहिले तपाईँहरूले स्यालेरी चाहिँ डक्टरको एउटा रेसिडेन्टको स्यालेरी कति छ तपाईँलाई थाहा भयो?
तपाईँलाई गाह्रो भयो।
19,800 रुपियाँ ट्याक्स काटेर। सोच्नु।